आमामा भेट्छ म। लु माइजू हातैमा थाप्नु ल, ट्याक्ट्याक्कसँगले। अनि यो हाम्रो आमालाई, लु हाम्रो आमालाई थाप्नु ल। ल
मम्मीले त्यही चोइस गर्नु नि।
कुन कलर ठिक हुन्छ? रातो
कलर मनपर्छ के,
आमा जुन भए पनि हुन्छ।
यो ल।
तर मलाई चाहिँ त्यो राम्रो कलर छैन।
ए तुम्बा तुम्बा, ए साइली तुम्बा ल, यो राम्रो हुन्छ ल।
यो मलाई यो कलरको दिनु।
ल आसामको चिनो होइन। ओके यो साउनीलाई लु, यो साउनीलाई। आमै ओके यो एउटा उब्रियो नि, यो चाहिँ कहाँ यो हुँदैन, त्यस्तो हुँदैन। अबे सोल्टी जेठाको छोरी।
पठाएको।
आमा यहाँ लाएर पनि चटक देखाइसक्यो एउटाले फेरि हो। यता हो बियर। अरे अबे साउनी भएर कहाँ झाडु पोछा लगाइरहेको भने यहाँ पुरै बियर दिने कुरा गरिरहेछ क्या गीत माइकल। भनेपछि यहाँ सब तपाईँ डन हुनुहुन्थ्यो कि क्या हो?
डन त होइन।
हेलो अनि दर्शक नमस्ते सबैमा, म खेम देवान। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु भन्दा नि अलिअलि घाँटी चाहिँ दुखिरहेछ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् जिन्दगीमा। अनि हामी चाहिँ लाग्न लागेको यहाँदेखि पथरी हुँदै त्यसपछि फेरि विराटनगर। मेरो साथमा चाहिँ एकजना छ हिरोनी। हेलो नाइ अरे पथरी त्यहाँ चाहिँ विशेष काम छ। त्यहाँ चाहिँ के काम छ भनेपछि कोसेली पुऱ्याउनु पर्ने काम छ क्या। म चाहिँ अब गाडी निकाल्नु पर्ने अवस्था आयो नि त है। ल जाउँ।
पहिला यहाँ चलाउनु न चिसो चाहिँ।
खै यो फोनबाट अन गर्नुपर्छ पहिला। के हेरेको? अनि मेरो छोरीको बर्थडे थियो। बर्थडेको बेला चाहिँ मैले सबै आफ्नो आफन्तहरूलाई चाहिँ, जस आफन्त भन्दा नि आमाहरूलाई चाहिँ, आमा खलकहरूलाई चाहिँ एउटा एउटा चाहिँ लुङ्गी दिनु पर्यो, इन्डियाबाट आउँदाखेरि लिएर आइदिनु पर्यो भनेर सोचिरहेको थिएँ। तर त्यो टाइममा चाहिँ आउनु पाइनँ। तर जे भए नि ल्याइदिएको थिएँ। अनि त्यो पुऱ्याउँदै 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 आउनु पर्यो र आजको कम्प्लिट भ्लग पनि यसैमा तयार पार्नु पर्यो भन्ने मैले सोचेर आजको भ्लग अब पथरीदेखि हुँदै विराटनगर हुँदै गछिया हुँदै सम्पूर्ण त्यताको दृश्य अनि बाँकी कुरा हाम्रो आफन्तहरूसँग भेटघाट र रमाइलो कुराकानी सँगसँगै सम्पूर्ण भ्लगहरू चाहिँ आज समेट्नेछु। घरदेखि निस्क्यो कि बाटो देख्ने बित्तिकै यस्तो टेन्सन लाग्छ, हेर्नु न, यस्तो हिलो यस्तो हिलो छ। अनि के भन्ने यार, यहाँनिर अब कहिले बनाइसक्छ यो बाटो? म त वाक्क वाक्क लाग्छ हौ नेपालको बाटो, यो पूर्व पश्चिमको बाटो कहिले बनाइसक्छ? हिलो त्यस्तै, धुलो त्यस्तै। हेर्नु न यहाँनिर गाडीहरू डङ डङ ठोक्किन्छ, बाइकमा लड्छन्, हिलो गज जज जज छ यार। यस यहाँ म चाहिँ आसामको कोसेली लिएर चाहिँ आउँदै गरेको। कहाँ चाहिँ यहाँ छ? ए आसामबाट लुङ्गी पठाइदिएका छन्। यो तुम्हालाई लुङ्गी ल्याइदिएको, उता पर आसाम गएको थिएँ क्या म घुम्न। यो चाहिँ मेरो बहिनी हो, फेसबुकमा आओस् होइन युट्युबमा।
भरे आउँछ नि फेसबुकमा। ए युट्युबमा।
यो मेरो चाहिँ बहिनी हो, यो बहिनीको नाम चाहिँ गीता हो। अनि के भन्छ गीता, गीता च्याम्जङ होइन। ऊ फोन गर्यो।
हेलो,
के हो के
कहाँ आइपुगिस्? म हौ, म गीता। के पो दाइ?
आत्मा
आत्मा अरे आत्मा। दाईहरू आउनु भएको छ क्या यहाँ, छिटो आइज। आव खेम दाई, खेम दाई, डुक्पा दाई। अँ कहाँ आइपुग्यौ? दाजु र भाउजू नै।
अनि टाइम लाग्छ होला।
लाग्दैन, अटोमा एकैछिनमा आइपुग्छ।
होइन होइन यिनीहरू उनीहरू सपिङ गर्दै होला नि त।
होइन पर्दैन, केही छैन।
हामी विराटनगर जाने कि भोलि पर्सि आउने क्या। यो उता उता आसामतिर कता कता गएको थिएँ क्या म। आमाहरूलाई त्यहाँ एउटा लुङ्गी ल्याइदिएको क्या, पुऱ्याउँदै पुऱ्याउँदै आएको। अनि
के को लागि होला?
उठ्ने बस्नु।
ए भोलि पर्सि आइहाल्छु नि म। विराटनगर पुग्ने नि त, रात पर्छ नि त, बाटो त्यस्तै खाचाक र खुचुक छ। अनि ल
अनि फेरि उनीहरूलाई नि हतार हुन्छ क्या माथि पनि है, पाहुना
ल ल ल ल आनन्दले किनमेल गरौँ ल, हामी गयौँ।
के को लागि आउनुभएको थियो?
ल ल ल
पैसा मागे
हामी यहाँ चाहिँ विशेष भेटघाटको लागि आएको। के नाम पऱ्यो दाजुको चाहिँ?
बोलाउने नाम चाहिँ सबैले माइकल दाई भनौँ भने चिन्छ होइन, नत्र नाइता नाम चाहिँ गीता मगर है फेरि।
ए तपाईँको नाम चाहिँ माइकल? ए ए गीत माइकल भनेपछि यहाँ सब तपाईँ डन हुनुहुन्थ्यो कि क्या हो?
जसले पनि चिन्छ भने। डन त होइन, डन त कहाँ हुन्छ भनेर
अनि किन चाहिँ माइकल भने त फेरि?
अब त्यो खोइ अब पहिले नै अब साथीहरूले अब माइकल माइकल भनेर राखिदियो, प्यारो नाम हो।
प्यारो नाम राखिदिएँ। ए ल ठिक छ। यो चाहिँ मेरो बहिनी, मेरो आमाको दिदीको घर हो कि।
ए
अनि भर्खर आएको अब भेटघाट गर्नको लागि।
ए
अब अस्ति ठुलो बहिनी भर्खरै बित्नुभयो, आउनु पाइनँ।
त्यतिखेर त आउनु भएन त नि।
म त्यतिखेर इन्डियामा थिएँ नि त, हिजो अस्ति भर्खरै, जस्तो एकदम स्याड न्युज छ। अनि त्यसपछि त्यतिकै अनि आजै हो आएको। अब यहाँ ठुलो आमालाई पनि भेटिनँ, अब बहिनीलाई भेटेँ। अब बजार गएको अरे।
कहाँ गयो त मम्मीहरू?
बजार
यो चाहिँ कान्छी हो गीता, सीता पनि गयो, आमासँगै गयो होला।
अनि दाईहरू? यो त कान्छी हो सीता, गीता, अर्को सीता खै कहाँ गई?
अन्त लु जाउँ हामी जाउँ,
अनि भोलि या पर्सि आउनुहुन्थ्यो, आज के पनि भएन
खाजा साजा
भोलि या पर्सि आउँछु।
होइन।
अघि फोन गरेको फोन लागेन।
खानुहुन्न यस्तो।
कस्तो उयो सोध्दैछ के अरे, के अरे के खानुहुन्न यस्तो अरे यस्तो पुरै यहाँ पुरै बियर दिने कुरा गरिरहेछ क्या बहिनीले।
केही होइन। अब यतैबाट विराटनगर।
यताबाट जान्छ बाटो? जाँदैन,
यहाँबाट जाँदैन नि फेरि, तपाईँ पथरी नै पुग्नुपर्छ।
पथरी नै पुग्नु पऱ्यो होइन, घुम्नै पऱ्यो क्या, बाटो खाचाक र खुचुक छ, त्यो रात पर्छ होला।
ए अब
त्यो त त्यही हो।
ल हामी लाग्यौँ, ल ल ल कान्छी हामी गयौँ।
ल ल, हस् त हस् त, ल कुनै दिन।
अब लाग्यो यहाँबाट विराटनगर पथरी शनिचरेबाट। ल त तुम्मालाई भेट्न आएको, खास चाहिँ आमाको दिदी हुनुहुन्छ, उहाँको श्रीमान पनि भर्खरै मात्रै बित्नु भएको हो। एकदमै स्याड न्युज थियो। जुन बेला चाहिँ म इन्डियामा थिएँ अनि आएर अलिकति कोसेली बुझाएर अनि तुम्मालाई भेटेर फर्किनु पऱ्यो भनेको, तुम्मालाई चाहिँ भेटिएन, बहिनीलाई भेट्यो। अब फेरि विराटनगर जानु छ, अरू आमा खलकहरू धेरै छ क्या मेरो, सबैजनालाई भेटेर यहाँ कोसेली बाँड्नु पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने बाटो त्यही हो फेरि खाचाक र खुचुक, आमामा यहाँदेखि यस्तो दिमाग खराब बाटो छ। अहिले यो हाइवे बनाउँदैछ नि त, यो एसियन हाइवे, अनि बाटो या खाचाक र खुचुक खाचाक र खुचुक धुर्मुस भएर जानुपर्छ। गाडी यस्तो धुर्मुस भएको छ, अब फेरि धुनु मरिन्जेल धुनु पऱ्यो, बिहान हिँड्दाखेरि उही दिमाग खराब भइहाल्छ। विराटनगरको यो गुद्री लाइन अनि सेन्ट्रल मलतिर चाहिँ कहिले पनि यो जाम कहिले पनि छुटेन क्या, जहिले आयो जहिले जाम, यहाँनिर जहिले आयो। सानो सानो गाडीहरू कुदाउनु, मोटरसाइकल कुदाउनुहरूलाई त धाउधा नै हुन्छ सुरु सुरुको नयाँ नयाँहरूलाई त। बल्ल बल्ल खुल्यो, ट्राफिक लाइट चाहिँ लगाएको छ, तर बाटो सानो छ यो बजारभित्र भएर होला। र विशेष गरी हामी सामान पुऱ्याउनु साथसाथै हाम्रो चाहिँ बाजे हुनुहुन्छ, बुढो बाजे, 110 वर्ष पुग्नु भएको। उहाँ चाहिँ सेकेन्ड विश्वयुद्धमा चाहिँ लडाइँ लड्नु भएको थियो। योभन्दा अगाडिको जुन भिडियो देख्नु भएको थियो होला नागाल्यान्ड कोयुमा बजारको, जहाँ चाहिँ थुप्रै नेपालीहरू लडाइँ लडेका थिए र धेरैले ज्यान गुमाएका थिए। र त्यही लडाइँ कोयुमा र इम्फालको जङ्गल अनि बर्माको जङ्गलतिर लडाइँ लड्नुहुने हाम्रो बाजे अझै पनि जीवितै हुनुहुन्छ। र उहाँको भिडियो मैले अस्ति पनि लगाएको थिएँ, आज पनि लाउँदैछु। र त्यो ठाउँमा म पुगेँ भनेर बाजेलाई भन्नको लागि पनि म चाहिँ जाँदै गरेको। तर बाटो हेर्नु न कस्तो कस्तो तरिकाले आइरहेको छ, हेर्नु है ल यहाँको दृश्य। ए छैन नियमका अनुसार सर्लक्क बाटो काट्यो, यस्तै छ, के गर्नु त, नेपालको चल्छ, चलेका नेपालमै। ओ मान्छे त्यहाँ हिँड्नु सक्नु छैन, खालि यहाँ कोसेली लानु पऱ्यो नि त, कोसेली। एक त गाडीको चाबी आसाममा छोडेर यस्तो दिमाग खराब भएको छ, फोनले काम चलाउनु परिरहेछ क्या। ट्वाइक लक लाग्यो। माइजूको घर मामाको घर आइपुगेको अवस्था। सबैजनालाई सेवारो, कोसेली आइपुग्यो कोसेली। एकछिन यो कहाँ राख्नु हो,
नानी पनि छेवारो
गर्दैन। एकछिन यहाँ बाजेको लागि फलफुल पनि ल्याउनु पर्ने छ हौ।
नकिनिदिनु नानी त्यस्तोहरू, बरु उहरू जुसहरू किनिदिनु कि फलफिलहरू नकिनिदिनु।
हाँ के को जुस खान्छ? खाँदैन? ल सबै जुस। हाम्रो 110 वर्ष पुग्नुभएको बाजे हुनुहुन्छ नि त, अरू त बाँकी कुरा त त्यस्तै हो। अब साउनी भएर कहाँ झाडु पोछा लगाइरहेको भने, अब यो चाहिँ सुहाएन ल। अनि यस्तो साउनी भएर चाहिँ नि अहिले भर्खरै आएको। ए लु सेवारो तुम्मा। आमामामा तपाईँ चाहिँ नि गाडी उहाँबाट यसो छिराएँ, यहाँ नराखेँ, यहाँ ठाउँ थिएन। अनि मेरो बहिनीको चाहिँ यस्तो डेन्जर पसल छ कि यहाँनिर साउनी होइन महासाउनी, त्यो राम्रै हुन्छ। ल अँ पुगेको भेटिनँ मैना तुम्मालाई त,
कहाँ गएको छ?
खै पथरीकै कहाँ गएको अरे? लुङ्गी चाहिँ छोडिराखेर आएँ। आउनु न तपाईँ, आउनु न त। मैले आसामबाट खतरा खतरा लुङ्गी ल्याएको छु, लिएर आउनु आफ्नो खुसीले। अब बियर अरे उहाँ झाडु लाउँदैछ हौ साउनी, मैले पनि अघि नदेखेको क्या साउनीलाई। साउनी त झाडु ख्वार ख्वार लाउँदैछ। बाजेलाई चाहिँ यो जुस दिनु पर्यो। मेरो बहिनीको चाहिँ गोदाम होला यो, ट्याक्कसँगले खतरा गरी पसल गरेको छ नि बा। कहाँ निस्केछ मित सेम अनुहार।
हामी डबल पाटो ऊ बोजू
यता हो, यस्तो छ है यहाँ हेर्नु है, यहाँ आउनु, यहाँ आउनु, यहाँ इन्डियाबाट ल्याएको कोसेली हेर्नु, यहाँ इन्डियाबाट ल्याएको कोसेली।
इन्डियाबाट कोसेली
भेटिनँ मैले,
कहाँ गएको रहेछ?
खै कताको सबिनालाई पनि बोलाउनु, त्यो त होइन। इन्डियाबाट ल्याएको कोसेलीहरू चाहिँ म यहाँ बाँड्दै गरेको अवस्था हो गाइस, अरू त त्यस्तै हो। तिमी क्यामराम्यान, तिमी क्यामराम्यान, ल यताबाट, यताबाट, यहाँ, यता, यता, यहाँ, यता, यता आऊ, यता आऊ, सबै यहाँ सबै देखिनु पर्यो।
सबैजनाले नि बोलाउनु नि त अनि।
खै सबिना को नि त नि। अब यहाँ यो चाहिँ इन्डियाबाट ल्याएको विशेष, यो चाहिँ गाले अरे, गाले, अँ गाले भन्छ।
गाले,
अब खै के हो के हो, यो यता पनि पोको पारेको छ। ल जुनै लाउँदा नि हुन्छ, कलर कलर छ होइन।
यो चाहिँ अलिक उयो सबिनाहरूले अलिक उयो तरिनेहरूको कलर छ नि त, त्यही भएर।
यो यस्तो छ हो। कतिवटा छ हौ यहाँनिर हेरौँ है त, एउटा, दुईवटा, तिन, चार, पाँच, एउटा उता दिएछौँ।
को हो? पाँचवटा।
यो हाम्रो तुम्मालाई, साइली तुम्मा आउनु यता, साइली तुम्मा। यो हाम्रो माइजूलाई, ल ठिक छ, यो हाम्रै आमालाई भइहाल्यो।
म ब्लू
हाम्रो आमालाई ए ब्लू लाउने लु सबै हाम्रो माइजूलाई यो भयो।
होइन, यो मम्मीले अरे।
ए हो, यो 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 ल यो हाम्रो माइजूलाई लु माइजू हातैमा थाप्नु ल ट्याक्ट्याक्कसँगले।
ल धन्यवाद भान्जा।
अनि यो हाम्रो आमालाई लु हाम्रो आमालाई थाप्नु ल ल।
मन पराउनुहुन्छ मम्मीले त्यही चोइस गर्नु नि।
कुन कुन कलर ठिक हुन्छ? रातो
कलर मनपर्छ के?
आमा जुन भए पनि हुन्छ।
यो ल।
तर मलाई चाहिँ ए त्यो राम्रो हुन्छ नि, यो तुम्बालाई यो कलरको दिनु।
ए तुम्बा तुम्बा ए साइली तुम्बा ल यो राम्रो हुन्छ ल ल।
आसामको चिनु।
आसामको चिनो होइन? ओके यो साउनीलाई लु यो साउनीलाई। आमै ओके यो एउटा उब्रियो नि, यो चाहिँ होइन होइन यो चाहिँ मेरो बहिनीले सुनिताले। कहाँ यो हुँदैन, त्यस्तो हुँदैन। अबे यो चाहिँ सुनिताले विशेष गरी चाहिँ यो साइली तुम्बालाई पठाउनु भएको है। ए आसामको बहिनी हौ।
आसामको बहिनी हुनुहुन्छ नि, आसामको बहिनी अस्ति आउनुभएको थियो नि।
सोल्टी जेठाको छोरी।
पठाएको चिनु तपाईँलाई डबल भयो।
तपाईँलाई डबल भयो, अरू सबैलाई एउटा एउटा।
पारस भाइ पनि जानुभएको थियो नि त, अनि पारस भाइले नै भन्थ्यो अरे
त्यस्तो आमा यहाँ लाएर पनि चटक देखाइसक्यो एउटाले फेरि हो। आमामामा आमै अझै अझै ए लाउनु त कस्तो कस्तो देखिन्छ, सुहाउँछ
लागेर छानेको बा मन परेको थिएन नि।
सुहाउँछ सुहाउँछ
बा मन पराउनु हुन्न कि भनेर नि।
हो। यसो बेर्नु त तुम्बा बेर्नु त, यसो बेर्नु त कस्तो देखिन्छ, तर राम्रो देखिन्छ, राम्रो देखिएको छ। ए हाम्रो माइजूलाई पो कस्तो राम्रो सुहायो। आमामा भेट्छ म हातले भेटिरहेको छैन। ए तर भेट्नु त भेट्यो नि। ए खै लु ए ल राम्रो ठिक छ ठिक छ। फुलबारीमा के खिच्नु फोटो? एउटा फोटो खिचिहाल्छु म कचक्कै पारेर चट्ट। ए यता त राम्रो आएन। हो यता त हो, यता उभिनु त हो, त्यहाँ उभिनु ल। म इन्डिया लौरे गएको थिएँ नि त।
अलिक क्लोज गरौँ न।
क्लोज गर्नु ल। फोटो आयो लु, भरे म पठाइदिन्छु यसमा वाट्सएपमा। आमाहरूलाई चाहिँ इन्डियाबाट चाहिँ विशेष कोसेली ल्याएर पनि बाँडिसकेको अवस्था हो। अब यहाँ मस्तसँगले माइजूकोमा चाहिँ खानुपर्छ क्या, यहाँ चाहिँ विशेष खानेकुराहरू पाउँछ नि त। माइजूको घरमा चाहिँ चढ्दा चढ्दा म थाकी नै हाल्छु क्या। तिन तला माथि पुगेन भनेदेखि त खुट्टा थरर भइहाल्छ मेरो। यहाँ बाजे बाजे सेवारो सन्चै हुनुहुन्छ?
हजुर।
यी जुस ल्याइदिएको, जुस ल्याइदिएको,
त्यहाँ राखिदेऊ न। के के ल्याइदियो हौ?
जुस ल्याइदिएको छ हौ बाजे। अस्ति म होइन बाजे तपाईँ लडाइँ लडेको ठाउँमा गएँ त, कोयुमा र इम्फाल गएर आएको। त्यहाँ थुप्रै च्यानहरू बनाएको रहेछ, थाहा छ?
मर्ने बेला भयो, लडिराखेको छु, तर अब कति दिन पर्खिनु पर्ने हो।
हो।
धन्यवाद, आउनुभयो, हेर्नुभयो। र म त मर्ने बेला भयो।
कतिखेर ढल्किनु भएको बाजे? बाजे चाहिँ गफ गर्नु नसक्ने अवस्थामा हुनुहुन्छ अहिले चाहिँ, उहाँ ढल्किराख्नु भएको छ। जुस चाहिँ ल्याइदिएको, खानुहुन्छ कि हुन्न थाहा भएन।
खानेकुरो के ल्याइदियो?
खानेकुरा यी जुस छ, जुस यी यहाँ राखिदिएँ ल मैले। यी सार्नु सक्नुहुन्न होला।
धन्यवाद, धन्यवाद।
आज चाहिँ विराटनगरमा त्यति साह्रो गर्मी रहेन रहेछ हौ, बेलुका बेलुका भइसकेर होला कि सायद के हो। हामी आउनु पनि निकै टाइम लाग्यो नि त। अनि बाजेलाई एकछिन भेटेँ, बाजे चाहिँ ढल्किराख्नु भएको रहेछ। उहाँ बाजे चाहिँ हाम्रो सेकेन्ड विश्वयुद्धमा युद्ध लडेर फर्किनु भएको बाजे हो। जुन बेला मैले योभन्दा अगाडिको जुन नागाल्यान्डको भिडियो लगाएको थिएँ, जुन नागाल्यान्डको भिडियो थियो कोहिमा सहरको, जुन कोहिमा सहरमा चाहिँ 1944मा 1939देखि 1945सम्म चाहिँ सेकेन्ड विश्वयुद्ध भएको थियो। अनि त्यसपछि 1944मा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू चाहिँ मारिएका थिए, बेपत्ता भएका थिए, कति भागेका पनि थिए। अनि 1944को युद्ध सकिएपछि हाम्रो बाजे फर्किनु भएको 1945तिर। अनि उहाँ नै हुनुहुन्छ हाम्रो बाजे, माघबहादुर लिम्बू हुनुहुन्छ। अब यहाँ हाम्रो माइजूको घरदेखि देखिएको दृश्य हेर्नु होला। यहाँ मुनि चोक, यहाँ चाहिँ सधैँ यो सब्जीहरू के केहरू के केहरू बेचिरहेको छ। एकचोटि यहाँ तल पनि म गएर सोध्छु। यहाँको चोक हो पञ्चमुखी चोक, पाँचवटा बाटो। यहाँ माथिबाट चोकको दृश्य देखाइहालेँ, तलबाट म तपाईँहरूमाझ देखाउँछु है त। बाजेले त जुस अहिले नसार्देऊ त्यहीँ राखिदेऊ भने मैले त त्यहीँ राखिदिएँ, अरू त त्यस्तै हो। ए हाम्रो मामा हुनुहुन्छ। तपाईँलाई चाहिँ सकिएन हौ, कहिले के सब्जी बेच्नुहुन्छ, कहिले के बेच्नुहुन्छ।
किन हौ?
आज चाहिँ छैन सब्जी बेच्ने?
छ नि, सबै छ।
छ? कहाँ राखेको छ दोकान चाहिँ?
त्यही हो नि।
अनि दोकान अहिले खाली?
जान्छु अब।
को छ मान्छे रुङ्ने? त्यहाँ चोरेर सकिदिन्छ है फेरि।
ए लाँदैन कसैले, कसैले लाँदैन।
जस मान्छे कडा छ, कहिले मासु पनि बेच्छ, कहिले खसी बेच्छन्, कहिले सुँगुर पनि बेच्छ। डेन्जर छ मान्छे।
उहाँको पसल चाहिँ यहाँ रहेछ। के के राख्नु भएको छ हौ बेच्न तपाईँले चाहिँ आज चाहिँ? यो के अम्बक हो? अम्बक यो अमिलो?
होइन, यो अमिलो।
अरे यो चाहिँ परवल होइन? यो सब्जी मिठो लाग्छ मलाई। यो तिते कराले। यो चाहिँ कसरी? यो चाहिँ 25 रुपियाँ पावा?
25 रुपियाँ पाउ।
अब यति महँगो कसले किन्छ हो नि यहाँ?
अझै महँगो हुन्छ, 40 50 रुपियाँ पाउको
ए हो र? किन्दैछन्? दिनमा कतिको बेच्नुहुन्छ?
होइन, 1200 1400 1500।
दिनमा 1200 1400? आम्मामामामा, अनि पैसा कहाँ राख्ने त्यत्रो?
गोदाममा। होइन फेरि गोदाममा राखेर है।
उयो के सब्जी किन्नु आएको तिमी चाहिँ? ए उहाँ मामा हुनुहुँदो रहेछ, हाम्रो मामा। सेवारो मामा, म हल्का भ्लग बनाउँदैछु मामा। यहाँको मुनिको बजारको चोक तपाईँहरूमाझ देखाइहालेँ हाम्रो मामाहरूको घरमा आइपुग्दाखेरि। अनि सब्जी के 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 के। अब यहाँ विशेष चाहिँ अब मेरो बहिनी साउनी हुनुहुन्छ। कपाल काटेर जाउँ कि क्या हो यार, अलि लामो लामो भएको छ। अस्ति नै यहीँ काटेर गयो जानु चाहिँ, आज नकाटौँ होला। अझै सानो साउनी निस्किन्छ त, के हो त्यो? कसको त्यो? आमामामा कस्तो राम्रो, भाटभटेनीबाट ल्याएको? आमामा कहिले ल्याएको यो? कत्रो कत्रो त हो नि, कस्तो राम्रो। वा दामी लाग्यो मलाई त। ओहो ल सही छ सही छ, एकदम दामी छ, एकदम दामी छ। राख राख राख, भरे त्यसमा सुत्ने नि। यो चाहिँ ताजा आयो जस्तो छ। कसरी हो यो? कसरी?
30 टका पाव।
30 टका पा। पा भनेको के?
250 ग्रामको।
पावा 20 रुपियाँ?
20 रुपियाँ पाव। पाव।
20 रुपियाँ पावा भनेपछि 1 केजीलाई पर्यो 80 टका नि?
80 टका।
आफ्नै बारीबाट ल्याउनु भएको, टिपेर ल्याउनु भएको कि किनेर ल्याउनु भएको? बारीबाट टिपेर ल्याउनु भएको भने। यो चाहिँ के हो नि? यो यो यो
यो पटुवा।
यो भिन्डी।
पटुवा? ए यो चाहिँ के साग हो यो? मैले यो खाएकै छैन, यो साग चाहिँ कहिले खाएको छैन। खानु पटुवा साग, पटुवा। अनि दोकान खोल्ला छोडेर साउनी कहाँ गएको? उता कस्टमर टन्नै आएर चाहिँ बर्बाद भएको छ त नि, के हो? आमा साउनी चाहिँ हो यता पुरा यस्तरी बसिरहेको छ, दोकान उता छोडेर मान्छे चाहिँ उता आएको आएछ। ए दाँत देखाइदियो अरे भान्जीलाई त। ला मेरो भान्जी रुँदै, मेरो भान्जी त रुनु थाल्यो। ला मेरो भान्जीलाई अब मैले केही ल्याइदिएँ। ए अहिले सेवारो गरेको? ला मामाले के दिन्छ कि भनेर होला। ल ल ल आऊ, लु आऊ। अघि मेरो भान्जीले यहाँ पर के देखाइरहेको थियो? यहाँ आऊ त, तिमी के खाने लु भन आऊ। हाँ केला? केले के किन्न लायो यो मान्छेले? मलाई कुदेको कुदै गइरहेछ। आच्चै कति पर्छ दाजु? कतिवटा लिने? एउटा? एउटालाई कति पर्यो? ला मसँग खुद्रा पैसै छैन फेरि। एकछिनमा ल्याइदिन्छु ल। 10 रुपियाँ नि, मसँग खुद्रा पैसै रहेन रहेछ फेरि। धन्न ठुलो डिमान्ड गरेन, खुसी लाग्यो। अरू मेरो भाइ के छ मेरो भाइको हालखबर? यसो भाइ कोक खाऊ, कोक।
कहाँ पुगेको?
के हो भान्जी ल भन्नु? यो के हो? यो के हो? के हेर्ने? हँ? ए हेर्न, केही हातमा केही खाली नराखिकन लगाइरहेको छ आमा।
मधेसी जस्तो लागिरहेछ।
अन्त बाफ्रे यत्रो आँखाले हेरेर।
नराम्रो मान्छे, नराम्रो मान्छेले हेर्दा नि
मान्छेले हेर्दा नि के भन्छ अरे। लु बसौँ बसौँ बसौँ। खै तुम्मा आउनु, तुम्मा छिटो आउनु। कुद्नु त कस्तो देखिन्छ एकचोटि, कुद्नु त रनिङ गर्नु त कस्तो देखिन्छ। लु बस्नु बस्नु।
अगाडि बस्छ।
हुन्छ ल बस्नु बस्नु। उता ऊ पल्लो ढोका हो, त्यो ढोका खोलेर। आमै भान्जीले है यो चाहिँ यसो तपाईँको यस्तो पोल्टोदेखि उतापट्टि राख्नु।
ए खोइ त्यो झोलामा हालौँ न, यो उता लगेको होला।
झोला त उता डिक्कीमा राख्ने हो नि त। कहाँ?
कोसेलीले दिने न।
ए हो फर्स्याली, यो कोसेली?
कोसेली।
ला तुम्माको कोसेली। ल त्यो तुम्माको झोला नि यता दिनु न माइजू।
मम्मी झोलाहरू हाल्नुभयो?
ल लु बसौँ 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 बसौँ, गाह्रो छ हौ। ल बाई बाई। आम्मै मुटु चाहिँ हुने गरी। ल ल
बाई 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 बाई।
लुङ्गी कस्तो लाग्यो?
राम्रो लाग्यो,
दामी लाग्यो।
आसामको लुङ्गी लाउनु पाउँदाखेरि हामी गति पुग्यौँ,
गति पुग्यौँ। यो चाहिँ इटहरीको मेन चोक हो। पूर्व पश्चिमको बाटोहरू सबै छुट्टिन्छ। अहिले जेनजी आन्दोलनले गर्दाखेरि यो मेन चोकमा भएको यो मूर्ति थियो, त्यो पनि छैन अहिले चाहिँ। दिनैभरि कोसेली पुऱ्याउँदा पुऱ्याउँदा दिन बित्यो। अहिले चाहिँ ठ्याक्कै हामी यो गछियामा आइपुगेका छौँ, जहाँ चाहिँ आमा बुवा बस्नुहुन्छ। ए हाम्रो आमा आउने बित्तिकै भैँसी त क्वाँ क्वाँ गर्दैछ त, यसले बोलाउँदैछ।
आमा ए ठिकै छ अङ्कल। आमा घरबुढी मान्छेले के गर्दैछ यहाँनिर?
म खाना पकाउँदैन अनि तुम्मा आउनुहुन्छ भनेर थाहा पाएको।
के भन्नु, के भन्नु
आउँदिनँ, 3-4 दिन पछि मात्रै आउँछु।
त्यसो पो भन्नु।
ए नखिच्नु न।
आमामामामा लजाएको अरे हेरौँ त। झरिन्छ है, झरिन्छ है साथी पछाडि पुग्लुकै नामै पुग्लु कि। अब तुम्मालाई घर पुऱ्याउनु पर्यो, के गर्नु। खै बाबै कता गयो? बोजू नातिनी यहाँ फाइट खेल्दै गरेको अवस्था। यो बाइक चल्छ, यो बाइक पनि नेपालैभरि कुदेको बाइक हो। अब साइली तुम्मालाई पुऱ्याउन जानुपर्ने अवस्था आएको छ, त्यहाँ पुऱ्याएर फर्किँदा रात पर्छ होला।
नाइ अरे।
घरका मान्छेहरू चाहिँ के गर्दैछन् हौ? लसुन मासु पकाउन आँट्नुभयो क्या हो? ल हाम्रो तुम्माको घरमा आइपुग्यो, राति भए पनि। के लिएर आएको? ओ my God,
योभन्दा भाग्यमानी चाहिँ कति हुनु भनेर।
कति हुनु है। आज चाहिँ दिनभरि कोसेली पुऱ्याउँदा पुऱ्याउँदै रात परेको अवस्था छ। सम्पूर्णमा यही जानकारी गराउँदै आजको भ्लग यहीँ समाप्त गरेको पनि जानकारी गराउन चाहन्छु। भेटौँला अर्को भ्लगमा।